नदी किनार तथा राजमार्ग आसपासमा जथाभावी खुलेका क्रसर उद्योग र डाँडापाखा खोस्रिँदै कमाउ धन्दा चलिरहेका काभ्रेका ढुङ्गाखानी नवीकरण बिनै सञ्चालन भइरहेका छन्। तर नियमन र कारबाहीको जिम्मेवारी पाएका स्थानीय सरकार र निकाय भने अवैधहरूबाटै राजस्व लिएर चुपचाप छन्।
काभ्रेका अधिकांश क्रसर तथा खानी उद्योगले सरकारी मापदण्डको पालना गरेका छैनन्। खानी विभागमा दर्ता भएका ढुङ्गा खानी र उद्योग मन्त्रालयबाट स्वीकृति लिएर सञ्चालन भएका क्रसर उद्योगले उत्खनन तथा बिक्री वितरणमा मनलाग्दी गरेका छन्। जथाभावी सञ्चालन भइरहेका यी उद्योगको नियमन गर्ने विषयमा तीन तहका सरकारबीच नै तालमेल देखिँदैन।
अहिले त न उहाँहरूले सरकार चिन्नु भएको छ, न सरकारले उहाँहरूलाई चिन्नु भएको छ। त्यो त कानुनको दायराभित्र नआउँदा त त्यो त दुई पक्षीय सहकार्य सम्झौतै भएन।
राजनीतिक पहुँचका आडमा 3 वर्षदेखि कतिपय उद्योगले नवीकरण बिनै काम गरिरहेका छन्। यस्ता उद्योगका कारण हरेक वर्षायाममा मुख्य राजमार्गमा पहिरो गएर सडक अवरुद्ध हुने गरेको छ। नेतादेखि प्रहरी प्रशासनसँगको मिले महत्त्वका कारण यस्ता अवैध धन्दा कारबाहीको दायरामा आउन नसकेको स्थानीयको गुनासो छ।
सभासदहरूका नेताहरूका प्रेसर छन् अनि चाहिँ सर्वसाधारणले केही भन्यो भने सर्वसाधारणलाई खर्काउने उर्ने गर्छन्। गुन्डाहरू दुई चारजना गुन्डा यहाँतिर चाहिँ गुन्डागर्दी गर्नेलाई चाहिँ साथमा लिन्छन्, उनीहरूलाई कमिसन, उनीहरूलाई जागिर चाहिँ कामै नगरिकन जागिर दिन्छन् अनि सर्वसाधारणले भने कसैले सुन्दै सुन्दैन।
यी उद्योगबाट स्थानीय सरकारले राजस्व भने नियमित रूपमा लिइरहेका छन्। स्थानीय सरकारको आम्दानीको मुख्य स्रोत यिनै उद्योगहरू हुन्। तर अवैध सञ्चालन भइरहेको जानकारी हुँदाहुँदै जनप्रतिनिधि पनि तैचुप मैचुप छन्। स्थानीय सरकारले कानुन अनुसार प्रदेश सरकारलाई बुझाउनु पर्ने यस्ता स्रोतको राजस्व बुझाएका छैनन्, जसका कारण राजस्व बाँडफाँड विवाद चुलिँदै गएको छ। क्रसर र खानी सञ्चालकहरू भने आफूहरूलाई निश्चित स्थान नतोकेकाले समस्या आएको बताउँछन्।
73 सालदेखि रिन्यू भएको छैन कुनै पनि। अहिले पनि बिना रिन्यूले अर्को आदेश अर्को आदेश भनेरै चलिरहेछ, अहिलेसम्म अर्को आदेश भनेरै चलिरहेछ क्रसर उद्योगहरू। मापदण्ड हामीलाई भनेको छ, त्यो मापदण्ड चाहिँ हामीले पनि पुरा गरेका छैनौँ, सरकारले पनि चाहिँ के छ भने यसरी पुरा गर, यति बेरसम्म पुरा गर। हामीले चाहिँ सरकारसँग के माग गरेका छौँ भने हामीलाई स्थान दिनुहोस्, हामी त्यहाँ क्रसर व्यवसायहरू सबै क्रसर सार्न तयार छौँ भनेका छौँ हामी।
काभ्रेको रोसी र इन्द्रावती किनारमा 23वटा क्रसर उद्योग तथा 8वटा ढुङ्गा खानी सञ्चालनमा छन्। यी उद्योगबाट ढुङ्गा, गिटी र बालुवा उत्खनन गरे बापत काभ्रेका रोसी, तेमाल, भुम्लु र बेथानचौक गाउँपालिकाका साथै पनौती र मण्डनदेउपुर नगरपालिकाले राजस्व उठाउँदै आएका छन्। प्राकृतिक स्रोतको दोहन गरेर कमाउ धन्दा चलिरहँदा नियमन र कारबाहीको अख्तियारी पाएका निकाय कहिलेसम्म चुपचाप बस्ने? कान्तिपुर समाचारका लागि रमा दाहाल, रोसी, काभ्रे।